28 तारिक एकजना बालिकाको जन्म भयो। त्यसको 2 दिनपछि ती बालिका अस्पतालबाटै गायब। जब सत्य तथ्य खुल्यो, सबैजना आश्चर्यचकित भए। अब पालो तपाईँको। केपटाउन, दक्षिण अफ्रिका, सन् 1997 अप्रिलको 28 तारिक सेलेस्टे नर्सले आफ्नो पहिलो छोरीलाई जन्म दिन्छिन्, जेफेनी। तर अप्रिल 30 को बिहानै सेलेस्टेको वार्डमा एकजना महिलाले प्रवेश गर्छिन्। उनले नर्स जस्तै पोसाक लगाएकी हुन्छिन् र केही मिनेटमै जेफेनीलाई बोकेर बाहिर निस्किन्छिन्। धेरै दिनपछि बल्ल बल्ल निदाउन सफल भएकी सेलेस्टीले जब आँखा खोल्छिन्, जेफेनीलाई कतै पनि देख्दिनन्। त्यसपछि डराएर आत्तिएर चिच्याउन थाल्छिन् र सबै नर्सहरूलाई आफ्नी छोरी खोजिदिन गुहार माग्छिन्। त्यस अस्पतालका नर्सहरूले पनि सबैतिर जेफेनीलाई खोज्छन्, तर उनी कतै पनि भेटिन्नन्। केही सिप नलागेर उनीहरूले प्रहरीलाई मद्दत माग्छन्, गुहार्छन्। केही बेरमै प्रहरीहरू अस्पतालमा आइपुग्छन् र आफ्नो अनुसन्धान अगाडि बढाउँछन्, तर प्रमाण भने झिनो बराबर। अस्पतालको ढोकाबाट मेन गेटतर्फ जाने बाटोमा उनीहरूले एउटा ब्याग भेटाउँछन् अनि एउटा बच्चाको कपडा। गेटको बाहिर एउटा सानो सुरुङमा उनीहरूले एउटा तकिया भेटाउँछन्। त्यो तकिया सायद ती महिलाले आफूलाई गर्भवती देखाउनको लागि प्रयोग गरेको हो कि भन्ने आशंका प्रहरीले जताउँछन्। त्योभन्दा धेरै उनीहरूले केही पनि प्रमाण जुटाउन सक्दैनन्, असफल हुन्छन्। हप्तौँ बित्यो, महिनौ बित्यो, वर्षौँ बित्यो अनि यो घटना पनि समाधान नभेटिएको कोल्ड केस बन्यो। प्रहरीले हार माने पनि, संसारले नै हार माने पनि आमाले भने कहिले पनि हार मानिनन्। पत्रिकामा सूचना दिएर हुन्छ कि, भित्तामा पोस्टर टालेर हुन्छ कि, घर घर गएर सोधखोज गरेर हुन्छ कि, उनले आफ्नो छोरीलाई खोज्ने कार्य निरन्तर रूपमा अगाडि बढाइरहिन्। सेलेस्टेले आफ्नी छोरीको बारेमा जानकारी दिने व्यक्तिलाई नगद उपहार दिने घोषणा गरिन्। त्यसपछि सन् 2009मा उनलाई एउटा फोन आयो। तिम्री छोरी कहाँ छ मलाई थाहा छ, पहिला पैसा देऊ अनि जानकारी ल्याऊ। त्यो फोन संवादको बारेमा सेलेस्टेले तुरुन्तै प्रहरीलाई बताइन्। प्रहरीले जाल बिछायो र ती व्यक्ति फन्दामा परे। ती व्यक्ति सेलेस्टेका छिमेकी थिए। उनलाई जेफेनीको बारेमा केही थाहा थिएन। उनी केवल सेलेस्टेको पैसा ठग्न चाहन्थे। फेरि प्रहरीको अनुसन्धान शून्यमा पुग्यो। नियतिको खेल निकै अप्रत्याशित हुन्छ। घटना भएको 17 वर्षपछि सन् 2015 जनवरी महिना जोहान्सविक हाई स्कुलमा।